नमस्ते सम्पूर्णमा। तपाईहरु पनि रातो रातो मासु बोसो नभएको भन्दै कतै खसीको मासु भनेर बाख्राको मासु त खाइरहनु भएको छैन। यो घटना चाहिँ मुस्कान सप्लायर्स जितपुरका संन्चालक चाहिँ पक्राउ परेका छन्। उनले चाहिँ बाख्राको मासुमा खसीको अन्डाको सिलाएर खसीको मासु भन्दै बाख्राको मासु चाहिँ यसरी बेच्दै गरेको पुलिसले पक्राउ गरेको छ। तपाईँ हामी पनि कतै मासु लिन जाँदाखेरि अहिले हामीलाई अब बोसो भएको मासु चाहिँदैन, हामीलाई त बिना बोसोको रातो रातो मासु चाहिन्छ, बिना बोसोको रातो रातो मासु चाहिन्छ। बिना बोसोको रातो रातो मासु चाहिँ हो यस्तै बाख्रामा अन्डाको सिलाएको एकदम रातो मासु हुने। यस्तै रातो मासु कस्तो बलियो नभएको रहेछ भनेर बुढी बाख्रा त खाइराखेको छैन। अबदेखि खसीको मासु लिन जाँदाखेरि, खसीको मासु लिने खानको लागि लिन जाँदाखेरि मजाले हेरेर मात्र लिएर आउँ। यस्तै बाख्राको मासु खाइराखेर खसीको मासुको दाम तिरेर बाख्राको मासु खाइराखेको होला, कति ठाउँमा चाहिँ खाइराखेको होला। अब हेर्नु, बाख्राको र खसीको मासुको दामै फरक हुन्छ। खसीको मासुको दाम अब अहिले यता हाम्रोतिर त 1000 रुपियाँ छ, अब बुढी बाख्राको 300-400 रुपियाँ होला, अनि कति फाइदा हुन्छ। र पनि अहिले यी अब के त्यहाँ पुलिसलाई सेटिङ गराउँछु भन्न हो कि किन हो, बाहिर निस्किन मानिरहेका थिएनन्। उहाँ पुलिसले चाहिँ जबरजस्ती बाहिर निकालेर उहाँलाई चाहिँ पक्राउ गरिएको छ। यस्ता मान्छेहरूलाई जहाँ जो जहाँका जस्ता व्यापारी भए पनि यस्तालाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ, किनकि जनतालाई सिधा सिधा ठग्ने यी ठगहरू हुन त यी व्यापारमा ठगेका छन्, नेताहरूले राजनीतिमा ठगेका छन्, देशै ठगमय भएको छ। जसले ठग्न सक्छ, जसले लुट्न सक्छ, जसले ढाँट्न सक्छ, त्यसैको दिन छ अहिले। मान्छेलाई अहिले पाप धर्म भन्ने केही पनि उ छैन क्या। मान्छेलाई सिर्फ कमाउन पाए, पैसा कमाउन पाए हुन्थ्यो। कसरी हुन्छ, ढाँटेर हुन्छ कि लुटेर हुन्छ कि ठगेर हुन्छ कि कसरी हुन्छ पैसा कमाउन पाए हुन्छ, पाप धर्म भन्ने छैन, सबै बिर्सिसकेका छन्। तर मान्छेले खोइ के सोच्छन्, मरेर जाँदा पनि त्यही सम्पत्ति लिएरै जाने भन्ने सोचेर यस्ता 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 काम गर्छन् कि म एक दिन त अवश्य मरेर जानु छ नि त, मरेर जाँदाखेरि त त्यो सम्पत्ति कसैले पनि लिएर जाँदैन नि। यतिसम्मको लोभ पनि नगर्नुहोस् ताकि अरूलाई ठगेर यस्ता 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 कुराहरूमा सम्म अरूलाई ठगेर, हुन त फेरि बाख्राको मासु नखानु हुने, मासु खानेले बाख्राको मासु खाए पनि हुन्छ, मासु खाँदाखेरि एउटै हो मासु, तर पनि नखाने मान्छेले खाँदैनन्। र खाइहाले पनि जो मान्छेले खान्छ त्यसको त दाम पनि तलमाथि छ नि त, एउटै दाम त छैन बाख्रा र खसीको। बुढा बाख्राहरू ल्याएर काटेर खसीको अन्डकोष लगाएर त्यही खसीको मासुको दाममा चाहिँ बेचेर यी व्यापारीहरू यसरी मोटाएका हुन्छन्, यो व्यापारी जस्तो मोटाएका हुन्छन्। तर जनताहरू ठगिएको हामी थाहा पनि पाउँदैनौँ। हामीले कतिचोटि खाइसकेको होला। अहिले अब हामीलाई बोसो भएको मासुहरू मन पर्दैन, रातो रातो फल मासु चाहिन्छ। अब बुढा बाख्राहरूमा बोसो हुँदैन अनि मासु रातो हुन्छ, ए चाम्रो मासु गजबको मासु हुन्छ भन्दै खाँदै गरिन्छ। गजबको मासु रहेछ, बोसो बिनाको मासु रहेछ भनेर त खाइन्छ, तर खुसी हुँदै खाँदाखेरि कुनै बेला चाहिँ यस्तो पनि पर्न सक्छ। यस्ता यस्ता व्यापारीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र धेरैभन्दा धेरै सेयर गरेर हामी जो जो खसीको मासुहरू खाइन्छ, खान जान्छ नि, त्योभन्दा अगाडि सजग रहेर त्यहाँनिर गएर हेरेर मात्र खाउँ अथवा आफ्नै गाउँमा काटेर खाउँ। यस्ता यी ठगहरूकोबाट खाइयो भने खसीको मासुको दाम तिरेर बुढी बाख्राको मासु खानुपर्छ।